हामीले पनि चीनलाई के दिएको छैन र, हामीले पनि मौकामा दियो, अब उसलाई आएर दिने कुरो त उसको कुरो हो। हामीले पनि मौकामा त दियो नि, हाम्रो मान्छे पैसा दिनु त पर्दैन। 5औं शताब्दीमा नेपालका चाहिँ बुद्धभद्र एकजना फिलोसफर उनले दान दिए। त्यति बाटो तपाईँ बुद्धिज्म त तपाईँको त्यति माथिल्लो तहमा गएको कारण त्यतिका उनीहरूलाई सभ्यता र संस्कृतिमा चाहिँ ठुलो गरेर आएको त बुद्धभद्रको कन्ट्रिब्युसन छ नि 5औं शताब्दीमा हो। उनीहरूको फाइयान पनि 5औं शताब्दी नेपाल आयो, लुम्बिनीमा आयो, हुयाङसाङ पनि आयो, उनीहरू पनि होला, तर उनीहरूले हाम्रो बयान साइन गरेर मात्रै गयो, हामीलाई त्यो दिएन त दिएन, उल्टा गर्नुपर्ने भएन। तर उनीहरूले बुद्धिज्म मानेपछि त त्यो बुद्धिज्मलाई आफ्नो मातृभाषामा अनुवाद गरेर गर्नुको निमित्त उनीहरूले बुद्धभद्र लिएर गएर 5औं शताब्दीमा यति बुद्धभद्रले गरे कि बुद्धभद्रलाई त देवता पनि महादेवता जस्तो गरेर मान्छन् तपाईँ चिनीहरूले। किन? कन्ट्रिब्युसन, त्यो पनि दान हो नि त। उसले त्यो नगरेको त्यति उनीहरूको कल्चर, उनीहरूको सिभिलाइजेसन, उनीहरूको त्यो हुनै सक्दैन। त्यस्तै तपाईँको आइमाईको रूपमा पनि भृकुटीले भन्दा अंशुवर्माको छोरी भन्छन् राजकुमारी, तर नाउँ किटेको छैन, तर हरेक किसिमले नाली बेटी गर्दाखेरि अंशुवर्माको कुरा आउँछ। उनले सोङसेन ग्याम्पो तिब्बती राजाले बिहे गरे, त्यो बिहे गर्नु पनि हिमाल पार गरेर त्यसै गएको त हो। उनको मनमा म केही न केही दिन्छु, केही न केही टिबेटलाई म बनाउँछु, नत्र टिबेट त बोन धर्म थियो, भूत प्रेतमा मात्र मान्ने। तर भृकुटीले गर्दाखेरि बुद्ध धर्मको प्रचार भयो, बुद्ध धर्म प्रचार भयो, पोताला दरबार बन्यो, जोखाङ बिहार बन्यो बुद्धका, यी सारा कुराहरू पनि नेपालीले नै गरेको नि त। त्यसपछि त्यो 13औं शताब्दीमा कलाकार अर्निको आयो, ऊ त यहीँ नेपालकै मान्छे हो कलाकार। अहिले तपाईँको चाइनाको ह्युमन हिस्ट्रीको हेर्नुभयो भने 203 नम्बरको च्याप्टरमा होल इतिहास, उनीहरूको इतिहास विदेशीको नाउँ मात्र होला, त्यस्तो किसिमको जीवनी र कृति कहीँ कतै उल्लेख गरेको छैन। र Chinese they are proud of Arniko, Arniko Anika भन्छ उनीहरू। त्यो अर्निकोको जीवनी उनले यति हामीलाई बनाइदियो, हाम्रो कला क्षेत्रले यति यसले सिकाइदियो, यति राम्रो गरिदियो, मूर्ति बनाउने, ढाल्ने साल्ने, यो स्तूप बनाउने, यो स्वयम्भू चैत्य जस्तो, यो बौद्धनाथको चैत्य जस्तो चाहिँ बनाउने, यी सारा कुरा। अनि ती बेला कुबलाई खानले चिनको त्यो बेला एम्परर उयो थिए, मङ्गोल भए पनि, त उनीहरूले के विचार गरे भने अब पोलिटिकली पनि यसलाई युटिलाइज गर्नुपर्छ, किन उनीहरूको 75% चाहिँ हान जाति चिनिया, 25% माइनोरिटिज, अल्पसङ्ख्यक, अल्पसङ्ख्यकको र त्यो माइनोरिटीको जहिले पनि झै झगडा झै झगडा झै झगडा हुने कुरो त कहीँ पनि नहुने भयो, गर्ने भयो हुनाले अब एउटा यस्तो प्यागोडा, एउटा दागोबा बनाऊ जसको निम्ति धर्मको उसमा कसै कहीँ कतै कसैले झगडा नगरे, सबैमा शान्ति, सबैमा समताभाव, सबैमा पनि एक स्रोतमा उनिने गरेर हामी गरौँ भनेर उनलाई त्यो अर्निकोलाई तपाईँको त्यो 8 वर्ष लगाएर उनले श्वेत चैत्य बनाए, 8 वर्ष लगाएर श्वेत चैत्यको बिहार बनाए, त्यो पनि हामीको कन्ट्रिब्युसन हो। अरू पोलिटिकली पनि तपाईँको यति बेला हामीले एउटा चाहिँ मान्छन् चिनियाहरूले, किन त्यो युएनको तपाईँको मेम्बर त थाइवानको थियो, च्याङकेसेक ग्रुप थियो, त्यो अहिलेको चाहिँ यहाँ माओसेतुङको थिएन। त्यो बेला नेपालले बोलिदियो, हामी चाहिँ तपाईँको त्यो थाइल्यान्ड चाइना के अरे त्यो थाइवानलाई चाहिँ मान्दैन, च्याङकेसेकलाई मान्दैन, हामी त पिपल्स रिपब्लिक अफ चाइनाको जुन चाहिँ पेकिङको सरकार हो त्यही सरकारलाई मान्छौँ भनेर भनेपछि नेपालको भोटले उनले युएनको मेम्बरसिप पायो। त्यो ज्यादै ठुलो नेपालले गरेको नि त्यो बेला। त्यसैले उनले धेरै गुण गाएछ, अहिले पनि भनिराखेको छ, हामीले एउटै चिनलाई मान्छौँ, अरू चिन चाहिँ मान्दैन, हामी फर्मर ताइवान साइवान त मान्दैन भनिरहेको छ। र हाम्रो नेपालको भूमि दुई देशको तिमीहरूको झैझगडा होला, तर हाम्रो क्षेत्र चाहिँ यो बफर जोन जस्तो हामी गर्न दिन्नौँ, हामी चाहिँ स्वतन्त्र छौँ, इन्डिपेन्डेन्ट स्वाधीन छौँ भनेर भनिरहेको छ। यो तरिकाले पनि तपाईँहरूले त्यो हेल्प चाइना, हेल्प नेपाल छ, हेल्प चाइना त हामीले पनि गरिरहेको छ, निकै ठुलो गरिरहेको छ। त्यसैले उनलाई आएर हामीले यो दियो, रेल दियो, यो दियो, यो दियो भन्ने कुरा त त्यो गौण कुरा हो। त मुख्य कुरो त कल्चरली हामीले के दियौँ उसलाई, त्यो तरिकाले दियोस् न त। त्यसैले एकजना यति बेला हाम्रो के अरे यो आउने सन्दर्भमा एउटा सिन्हुवाको चाहिँ आएर मसँग चाहिँ कुरा गर्न आएको थियो, तपाईँको के विचार छ हाम्रो राष्ट्रपति त तपाईँ कहाँ आउने हो के हो भनेर भन्यो। अनि मैले के लिएर आउनु छ तपाईँको राष्ट्रपतिलाई भने, अब यसो यसो कुरा गऱ्यो भने त्यसो त्यो त तपाईँको रेल ल्याए पनि के गर्ने, ट्रली ल्याएर ट्रली चाहिँ फाला फालो भयो, अहिले ट्रली चलेन।
छाला जुत्ता फ्याक्ट्री थियो, छाला जुत्ता फ्याक्ट्री बेचिदियो, कागजको कारखाना थियो कागज बेचिदियो, कपडाको फ्याक्ट्री थियो कपडा पनि खत्तम भयो। अब यहाँ हामीहरूको चाल यही हो। तर कल्चरली युनाइटेड गर्ने कुरो ल्याउनु यहाँ that is most important भनेर भनेको। अनि मैले अनि साँझो कुरा चाहिँ उसले भने कि एउटा किताबै देखाएँ, हेर फलाना सालमा यति 1944 सनको उसमा तपाईँको ऋषि नेन तपाईँको राष्ट्रपति थिए, ऊ राष्ट्रपति यहाँ आउँदाखेरि उनले बडो बुद्धि पुर्याएर यहाँ आए। के भनेको ल हेर, यो लोटस सूत्र भनेर अङ्ग्रेजीमा भन्छ, यो चाहिँ नेपालीमा चाहिँ सद्धर्म पुण्डरीको सूत्र भनेको यही हो। यो सन्दर्भ सूत्र नेपालको, अब नेपालमा यसो प्रचलन छैन, नेपालमा नेपाली भए जति चाहिँ विदेशीलाई पाउन्ड र डलरमा बेचिदिए। यो चिज चाहिँ नेपालबाट टिबेट गयो, टिबेट गएर तिमीहरूको पेकिङमा म्युजियम अफ नेसनल माइनोरिटिजमा सुरक्षित थियो। डिसिएनएन आउँदाखेरि त्यो कुरो बोकेर ल्याएर यहाँ अहिले त्यो बेलाको तत्कालीन राजा वीरेन्द्रलाई हामीले उपहार दिएको, त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयामि। अहिले एकजना व्यक्तिले पनि यो कुरा गरेका थिए, यो चिज नेपालको हो, नेपाललाई दिए भनेर कल्चरको त्यस्तो सम्बन्ध जोडेर त्यो चिज दिए। त्यो चिज दिएपछि त्यहाँ कसो भने चर्चा चल्यो, चर्चा चलेपछि त्यो सद्धर्म पुण्डरीको सूत्रको अर्थ बुझेपछि वीरेन्द्रले आफ्नो चाहिँ तपाईँको प्राइभेट सेक्रेटरीलाई नारायण प्रसादलाई बोलाएर भोलि नै यो राष्ट्रिय अभिलेखालय नेसनल आर्काइभ्समा लगेर सुरक्षित गरेर राख्नु, जसले हेर्न आए पनि देखाउनै पर्ने सर्त राखेर दिनु भनेर लगाएर त्यहाँ राखेको। अहिले त्यो सद्धर्म पुण्डरीक सूत्र भनेको त्यो ग्रन्थ कल्चरको चिज छ। ती सद्धर्म पुण्डरीको सूत्रले जापान चाहिँ उठ्यो। किन त्यो धर्म जापान चिनबाट जापान गयो, जापानमा गएपछि उनीहरूले रेयुकाई गरे। ती सद्धर्म पुण्डरीकलाई लोटस सूत्र रेयुकाई भनेर एउटा नाम राखेर अनि उनीहरूले वेदमा चाहिँ नामो मेवरेङ्गे के हो, नामो मेवरेङ्गे त्यो मन्त्र छ। वास्तव त्यो मन्त्र त संस्कृतको सद्धर्म पुण्डरीकाय नमः भनेको, सद्धर्म रूपी पुण्डरी कमल रूपी सद्धर्मलाई नमस्कार गर्छु भनेको त्यो मन्त्र हो। त्यो मन्त्रलाई जापानीको जिब्रोमा नामो मेवरेङ्गे के हो। तर उनीहरूले धर्म मात्र गरे, धर्म गर्ने मान्छेले पनि विकासमा पनि काम गरे, उन्नति गरे, कारखाना चलाए, सारा कुरा गरे, उनीहरूको गयो। यहाँ हामी धर्म गर्ने मान्छेले परजीवी भएर अर्काको मात्रै खाने, धर्म मात्रै गर्ने, भाषण गऱ्यो, अरू गऱ्यो, काम चाहिँ नगर्ने, बुद्धि पुर्याएन। त्यो भएर हामी बिग्रेको कारण त्यो हो। धर्म पनि काम गरेर धर्म गरेर त हुन्थ्यो, कामै नगरे धर्म मात्रै गरेर आयो, घन्टा मात्रै बजाएर हुँदैन। त्यो तरिकाले देश बिग्रेको। तर जापानले त उनीहरूले जति धर्म पनि गर्यो, विकास पनि गर्यो, पुर्खालाई मात्रै सारा कुरा गर्यो। अब अन्तिम टाइममा म आफै चाइनाको एउटा सन्दर्भ जोड्छु। चाइनामा मेरो काम थियो, अर्निकोको रिसर्च वर्कमा लागिराखेको थिएँ। त्यही बेला म चाहिँ बिनामा छुट्टीमा त्यहाँ एउटा नर्थ कोरिया पुगेँ। नर्थ कोरिया पुग्दाखेरि कोही एउटा सन्दर्भ, त्यो बेला चाइनामा रणधीर सुब्बा नेपालको चिनियाको निम्ति राजदूत नै थियो। रणधीर सुब्बा चाहिँ राजदूत थियो। राजदूत थिएको बेलामा म चाहिँ तपाईँको नर्थ कोरियामा 20-25 दिन चाहिँ घुम्न गएको थिएँ। त्यो बेला मलाई परेको है, to tell you the truth, झुटो कुरो गरेको होइन, अहिले यहाँ बस्दा मात्रै सम्झना भएर आएको कुरा मात्रै गरेको, अब त्यो 30-35 वर्षको कुरो बिर्सिसक्यो। तर नेपाल हेर्ने, नेपाल भन्ने यदि सबै कोही मान्छेले साँच्चै विचार गर्ने हो भने त्यो यो मैले भन्नु अहिले जुन खोजेको छु त्यो चाहिँ तपाईँको एउटा महामन्त्रको रूपमा तपाईँलाई दिनुहोस्। एउटा कोरियनले, नर्थ कोरियनको एउटा मान्छेले जापानमा बसिराखेको रहेछ, जापानबाट बाहिर जान नपाउने हो, त्यो सहरमा त्यस्तो बसिराखेको। त्यो नर्थ कोरियाको मान्छेले एउटा यस्तो फर्मुला चाहिँ आविष्कार गरे कि उसले विचार गरेको हो, यो एउटा फर्मुला मैले आफ्नो देशमा पुऱ्याउन सकेँ भए मेरो देश चाहिँ त बन्छ होला, मेरो देश अवश्य ठुलो बन्छ भन्ने त्यो भावनाले तपाईँको कुरो के रहेछ भने तपाईँको भाइनलन, नाइलन भनेको भाइनलन भन्ने चाहिँ एउटा माने रोडा हुन्छ नि तपाईँको अहिले यहाँ हामीको बाटोमा अहिले बाटो बनाउने रोडा लाइमस्टोनहरू त्यस्ता पहाड हाम्रो कति छन् कति चोरे चोरे महाभारत जम्मै त्यस्तै पहाडै पहाड छन् हामीहरूको त, जम्मै सिमेन्ट कारखानालाई प्रयोग गर्ने ढुङ्गाहरू। त्यो ढुङ्गाबाट सात प्रोसेस फ्याक्ट्रीमा गएपछि फाइबर निस्कने तपाईँको भुवा निस्कने कपास। त्यो नर्थ कोरियामा चाहिँ कपास खेती रहन्छ, तर उनीहरूलाई तपाईँको कपास खेती त अति आवश्यक थियो। त्यो मान्छेको फर्मुला उसले भनेको यो फर्मुला कसरी मेरो देशमा पुर्याउने हो, हामीले त यहाँ जापानमा त सारा उन्नति देखिराखेका छौँ, तर मेरो देशमा त कपास त छैन। यो भाइनलनको मैले जुन एउटा फर्मुला बनाएँ, जस्तो अहिले तपाईँको कोको कोलाको फर्मुला चाहिँ के हामी कोको कोला पो खान्छौँ, फर्मुला थाहा छ नि तपाईँको। यो सानो फर्मुलाले सारा कभर गरिराखेको छ, खाइरहेको पैसा कमाइराखेको छ। जामलाई पनि एकछिन पर्खनुहोस् न, आज चाहिँ के भने सिधाउँछु सिधाउँछु भनेपछि त्यो उसको फर्मुला लिक भएर नर्थ कोरिया पुगेछ। नर्थ कोरिया पुगेपछि तपाईँको उसले सारा त्यहाँका विज्ञान वेताहरूलाई, कारखानाका जाने मान्छेहरू लगाएर यो फर्मुला मेटेरियलाइज गर्न सक्छ सकिनँ, मूर्त रूपमा दिन सक्छ सकिनँ भनेर ट्राई गर्दा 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 तपाईँको त्यो सफल भयो र 7 प्रोसेसमा तपाईँको फाइबर निकाल्यो, कपासी निकाल्यो, रेसा निकालेपछि अनि त्यही रेसालाई जोडेर अनि तपाईँको कपडा गरेर त्यसको नाउँ दियो भाइनलन। र उनीहरूले एक्सपोर्ट पनि गर्छ, साह्रो कुरा गर्छ। फर्मुला चाहिँ अहिलेसम्म चिनियाले पनि थाहा छैन तपाईँको फर्मुला। के गरे त्यो? त्यो नर्थ कोरियालाई त्यसै एउटा सानो उसको बुद्धिले त्यत्रो ठुलो बनाइदियो तपाईँको। हेर्नुहोस्, कपासको खेती नै गर्नु नपर्ने, ढुङ्गाबाट रेसा निकाल्ने, यो गर्न पनि सकिन्छ। त्यसै त्यतिका नेपालीहरू बाहिर बसिराखेका छन्, $1 पाउन्डको कुरो हो, त्यस्तो पुँजी पुऱ्याएर नेपालमा यस्तो ठाउँमा खेतीपाती गर्ने सारा प्रकृति सारा सारा कुरा छन्, त्यो गरिदिएर देखाउँ न, त्यो गरिदिउँ न।